को लागि हामी भिडियोहरू बनाउँछौँ, अनि तपाईँहरूले माया गरिदिनु होला।
भनेको छ नि, हिमाल हाम्रो जगतमा जेठो मानव विकास, कैलाश टोपी मुकुट देवल शिवको निवास।
एकैचोटिमा झ्यालमै।
गुड।
होइन, तिमी त अड्कियो क्या।
Good morning everyone. So day 2 in Tansen. म तपाईँहरूलाई यहाँको मर्निङ भ्यू देखाउँछु है।
Hello guys, good morning अनि नेक्स्ट डेमा तपाईँलाई स्वागत छ। हामी फेरि पनि यहाँ पाल्पाबाटै तपाईँहरूलाई यहाँको लोकेसन देखाउन चाहन्छौँ, बट ट्विङ्कल चाहिँ अघिदेखि उठेर यहीँ बसिरहेको छिन्, किन बसेछन् थाहा छैन है गाइस।
हेर्नु न यहाँ बस्ने, हेरेर बस्ने जस्तो ठाउँ छ त, हेरेर बस्ने जस्तै ठाउँ छ यहाँ।
हो र है। हेर्नुहोस् यो पाल्पाको भ्यू छ, पहाडको बिच बिचमा जस्तो देखिन्छ, तर पहाडतिरै भरि घरै घर घरै घर देखिन्छ है त गाइस। अब हामी कहाँ जाने ट्विङ्कल?
पाल्पाको एकदमै फेमस हैन धार्मिक स्थल पाल्पा भैरव स्थान जाने।
भैरव स्थान जाने। हामी यो फ्रेस भएर अब जाने हो गाइस है।
सो अब हामी हाम्रो होटल रुमबाट चेकआउट गर्दैछौँ।
झर्दैछौँ हामी।
अब हामी पाल्पा भैरव स्थान जाने भनेर। के रे, किन खटखट खट गर यहाँ त? पानी हाल्ने?
बढी
अब हामीले चाहिँ यो भैरव स्थान जाने बाटोको भिडियो क्याप्चर गर्ने कोसिस गर्छौँ होइन। अब कतिको गर्न सकिन्छ, कतिको सक्सेसफुल हुन्छ हेर्दै जानु होला। अरू त एकदमै राम्रो छ, वेदर पनि राम्रो छ होइन, बाटो पनि राम्रै छ, डरलाग्दो छ, बाटो पनि घुमाउरो छ। अब हामी पाल्पा भैरव स्थानतिर जान लाग्यौँ। अनि सायद यो हाम्रो स्कुलमा एउटा म्याडम हुनुहुन्छ कि यतै बस्नुहुन्छ क्या, यतैको भिडियो हालिदिइराख्नुहुन्छ कि यही बाटोको पुनम म्याम पनि यतै हो क्या। बाटो त डेन्जर रहेछ। पेट्रोल छ कि नै? छ? दिनु ब्यागमा राखौँ।
आउँदाखेरि त यहाँ हुस्सु लागिरहेको छ, हुस्सु बादलहरू नि, त्यो माथि आकाशमा बादलहरू हुन्छ नि, त्यो यहाँ आइरहेको छ। हामीले यस्तो छुन्थ्यौँ त्यसलाई।
म तपाईँहरूलाई देखाउँछु कुन बाटो हुँदै हामी भैरव स्थान जाने हो भन्ने कुरा है। यो छ अर्को जाने भन्ने। मलाई त प्युठानको स्वर्गद्वारी गजब पुरा खुसी भइरहेको छैन। स्वर्गद्वारीको अब के भन्ने, स्वर्गद्वारीको भिडियो हामीसँग छैन। हाम्रो युट्युब च्यानल डिलिट भयो अनि डिलिट हुन बित्तिकै हाम्रो सबै भिडियो जति पनि मेमोरेबल भिडियोजहरू थियो नि त्यो पनि डिलिट भयो। अब के गर्न सकिन्छ, but we are trying to के भन्छ, we are trying to create some more video होइन। अनि मेमोरीको लागि हामी भिडियोहरू बनाउँछौँ अनि तपाईँहरूले माया गरिदिनु होला। जहाँ पनि जान्छ,
हामी फेरि एकचोटि तपाईँहरूलाई भन्न चाहन्छौँ, हामी एकचोटि फेरि जान्छौँ स्वर्गद्वारी होइन।
अहिले त भन्न सकिनँ, बट ट्राई गर्छौँ।
अब कालो भएन नि त,
क्यामेरा सरकारभन्दा पहिला त मान्छे चाहिँ आएर बस्छ है। हामीलाई पनि गाउँ हुन्छ आउँदा आँकडो
सडक बनाउँदै बाटोमा बस्ने मान्छेहरूले जिन्दगी सडकमै बिताइदिन्छन् होइन। भैरव स्थानमा हामी एकदम नजिक पुगिरहेछौँ है। त्यो अहिले भैरव स्थान
हेर्नुहोस्, अब हामी एकदमै भैरव स्थान मन्दिरको धेरै नजिक पुगिसकेको छौँ होइन। मनमा यस्तो आनन्द आइरहेछ, भगवान्को दर्शन गर्न लाग्छौँ होइन। यो वर्षको हामी अब एकदमै लास्ट लास्टमा छौँ अनि नयाँ वर्षको पनि हामी नजिकै छौँ। सो हाम्रो के चाहना थियो भनेपछि पुरै हाम्रो पुरै फ्यामिलीको तर्फबाट होइन, अब फ्यामिलीलाई नल्याउन सके पनि यो वर्षको आखिरी समयमा भगवान्लाई याद गर्ने र हाम्रो आउँदो वर्ष पनि राम्रो जाओस् होइन, सबैको जाओस् राम्रो। के के भनेछु मैले एडिट गरेर राखेँ। स्थानहरू पनि यस्तो नजिक
हिँडेर जानु।
सानो ढुङ्गा राख्नु त
ए भित्र राख्नु
यो ब्याग राखिदिनुहुन्छ हजुरले?
त्यहाँ भित्र लगेर राख्नु जानु, हात धुने पछाडि टाढा।
हामी चाहिँ यहाँ ब्याग राखेर बल्ल माथि जाने भन्ने कुरा भयो।
खाना चलाउनुहुन्छ, भक्तले गर्नुभयो भने बलि भयो भने अथवा पञ्चबलि भयो भने पाथी चलाउनु पर्यो। कुनै एक चिज मनोकामना माग्यो भने पुग्ने भन्ने हुन्छ। अनि एसिया महादेवको सबभन्दा ठुलो त्रिशुल भएको मन्दिर, त्रिशुल चढाउँदा गरम गर्ने भन्ने हो। पैसा आउँदा हजुर सबैभन्दा ठुलो त्रिशुल भएको मन्दिर, त्रिशुल चढाउँदा गरम कट्ने भन्ने यहाँको भनाइ के।
भन्नु त फेरि भन्नु त, के अरे एसियाको? ए Okay okay.
अनि कति हो यो?
पैसा आउँदा जाँदा 1000 रुपियाँ हुन्छ। हजुर माथिल्लो भैरवलाई दिनुहुन्छ, तलको माईलाई दिनुहुन्छ। हामी भित्र गएर पूजा गर्न पाइँदैन।
यहाँ दाइले हामीलाई यो सामग्रीहरू पनि दिनुभयो पूजा गर्ने होइन। अब हामी लिएर जाँदैछौँ है त।
लीला प्रसाद श्रेष्ठ, श्रीमती अम्बर कुमारी श्रेष्ठ, लोकमान श्रेष्ठ, श्रीमती अमर कुमारी श्रेष्ठबाट निर्माण गरिएको यो द्वार गेट रहेछ है त। ल ल ल ल ल ल, काफल रहेछ नि म्याडम। हो म्याडम, काफल खाने हो?
सहायता गरिदिनुहोस्।
दृष्टिविहीन अपाङ्गहरूको एउटा अगरबत्ती किनेर सहयोग गरिदिनु न।
हजुरहरूको सहायता नै दृष्टिविहीनको बाँच्ने आधार हो।
हजुरहरू भैरव बाबाको काठमाडौँ हुनुहुन्छ, हजुरलाई पुण्य हुन्छ, सहयोग हुन्छ।
अहिलेसम्म जसले अगरबत्ती किनेर सहायता गरिदिनुभयो
कतिको
हजुर 100 रुपियाँ हो।
हजुरहरू सबैलाई सुख,
यहाँ त छ त अगरबत्ती होइन र?
यसो बाबाको अभिषेक गरेर घरमा नि काम लाग्छ नि।
शान्ति एवं समृद्धिको शुभकामना। पाल्पा भैरवले सबैको रक्षा गर्नुहुनेछ।
थरी थरी फ्लेभरमा छ, छानेर लैजान सक्नुहुन्छ।
धन्यवाद। यस मन्दिरमा पवित्रता, मन मनमा
लिउँ,
लिनुहुन्छ एउटा?
हार्दिकता, शुद्धताको प्रतीक
के लिने हो?
पापालाई लैदिउँ।
सुगन्धित अगरबत्ती जसको वासनाले भगवान समेत पनि प्रसन्न हुनुहुनेछ।
ल पापालाई लगिदिनु। ल पापाले अगरबत्ती बालेर पूजा गरे गरे गर्नुहुन्छ। चल लगिदिउँ पापालाई।
आउनुहोस् भक्तजन तथा मान्यजनहरू, दृष्टिविहीनले
केही किन्नु होला सामानहरू घरको लागि। ल
हुन्छ र?
बनाएको एउटा अगरबत्ती किनेर सहायता
देख्नुहुन्छ हजुरले?
नै देख्दैन, फिर्ता गर्नुपर्ने छ हो।
गरिदिनुहोस्।
नाइ, 100 रुपियाँ।
हजुरहरूको सहायता नै दृष्टिविहीनको बाँच्ने आधार
हजुर हस्, धन्यवाद हजुरहरूलाई, हजुरको इच्छा छ।
नोट त चिन्नुहुन्छ होला नि नोट?
हो। अहिलेसम्म जसले अगरबत्ती किनेर।
नोट मोबाइलमा एउटा एप्स हुन्छ, त्यहाँ देखायो भने चिन्छ, या चाहिँ विश्वास हो।
स्क्यान गर्ने।
स्क्यान गर्न पर्दैन, यहाँ एउटा के अरे क्यास रिडर भन्ने एप्स हुन्छ, त्यसमा देखायो भने बोलेर बताइदिन्छ। हेर्नुहुन्छ र?
ए हजुरको नाम के हो?
मेरो सम्झना थापा छेत्री,
ए कहाँ हो नि हजुर घर?
यही त हार्दकभन्दा अलिक पर हो।
ए
बोलेको आवाजले अनि हिँडेको आवाजले सुनेर नि बताउनु।
सुनेर कुरा गर्नुहुन्छ होइन?
हजुर,
कति समयदेखि बस्न थाल्नु भएको छ यहाँ?
म त यहाँ 73 सालदेखि हो।
अलिकति अनुभव सुनाइदिनु न। सबैले किन्नुहुन्छ, यस्तो किन्नुहोस् भन्दाखेरि किन्नुहुन्छ सबैजनाले?
किन्नुहुन्छ अचेल अचेल चाहिँ ए यो बाल्नुहुन्न क्यान्सर हुन्छ भन्दै हिँड्नुहुन्छ, चुरोट चाहिँ खानुहुन्छ।
ए चुरोट चाहिँ दन्काउने, यो बाली क्यान्सर हुन्छ भन्ने।
यो एकछिन साँझ बिहान यसो बाल्दा क्यान्सर हुने।
अच्छा, चुरोट दन्का दन्कै गर्दाखेरि क्यान्सर नहुने।
अनि कतिले चाहिँ बाँसको बाल्न हुन्न नि, कागजको बाल्न, कागज पहिला आविष्कार भयो कि बाँस पहिला बन्यो भन्छु।
अच्छा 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 अच्छा, ल ठिक छ ठिक छ, ल धेरै राम्रो। 2000 कति सालदेखि बस्न भन्नुभएको रे?
म 73 सालको चैतेको।
73 साल।
कहाँ हो घर तपाईँ? यतै?
हजुर, हामीले अहिले उस पनि घर पनि किने, मेरो श्रीमान पनि दृष्टिविहीन हुनुहुन्छ।
ए
तपाईँहरूले युट्युबमा त्यो कति भन्दाखेरि मङ्सिरको 19 गतेको बिहान 7 बजेको कान्तिपुर समाचारमा हाम्रो रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। हामीले घर किनेछौँ,
ए ए
ए
त्योहरू छ।
जस धेरै राम्रो प्रगति गर्नुभएको रहेछ। अनि कामै गरेर जस तपाईँहरूले मागेर भन्दा पनि यस्तै सामानहरू बेचेर यो गरेर यो चाहिँ राम्रो लाग्यो कि, किनभने कति मान्छेहरूले माग्छन् होइन, अनि यो कुराहरू चाहिँ आफूले काम गरेर पैसा कमाउनु भनेको राम्रो कुरा हो होइन।
हजुर, तपाईँहरू जस्तोले किनिदिनुहुन्छ खुसी लाग्छ। कोही कोही त अर्कै अर्कै हुनुहुन्छ, तपाईँहरूले अगरबत्ती पाल्दा पाउने पनि यही 5 रुपियाँ फाइदा होला, लाउनु 5 रुपियाँ भन्नुहुन्छ, मन खिन्न हुन्छ, बरु दिँदै नदिकन गयो भने त्यो जस्तो हुन्छ गर्न।
हो हुन्थ्यो हो एकदम। हामीले यति बेला तपाईँको भिडियो पनि रेकर्ड गरिरहेछौँ होइन।
ए हजुर, कहाँदेखि आउनुभएको त हजुरहरू?
हामी कपिल वस्तुबाट आएको हाम्रो।
ए होइन, त्यताबाट आउने धेरैले सहयोग गर्नुहुन्छ किनेर, कपिलवस्तु रूपन्देहीतिरबाट आउनेहरूले।
ए हो ल ठिक छ। हजुरको यो रेकर्ड गरे हामी के हजुर केही आपत्ति चाहिँ छैन होला नि हजुरलाई? ल हस् हस् हस्, जान्छौँ है त।
छैन, त्यस्तो केही पनि छैन। हजुर हस्, धन्यवाद हजुरहरूलाई किनेर सहयोग गरिदिनु भयो।
ल हस् हस्,
नव वर्षको हार्दिक मङ्गलमय
हजुरलाई पनि धेरै धेरै शुभकामना है त। ल रोड बनेको बनाइछ, कस्तो राम्रो पङ्खा हावा चल्ने रहेछ। रोड बनेको बनाइछ रोड।
फेरि के गर्छ?
चढाउने फेरि खाने प्रसाद। के छ, कस्तो लागिरहेछ चढाइ?
आनन्द।
ए सबै सास बढेको कि नै म्याडम? यो लाने हो कि यस्तो वाला? हो म्याडम, यो लाने हो कि?
हुन्छ।
यो पनि राम्रो रहेछ। अहिले आउँदाखेरि ल जाउँ गो आइसक्यो। ठकेला। अब हामी कता जान लाग्यो?
अब हामी फाइनली मन्दिरमा पुगिसकेछौँ होइन, हाम्रो बाबा भैरवनाथ मन्दिरमा।
ओहो, यहाँ पनि त रोड यत्रो बन्ने रहेछ।
एउटा ठुलो मन्दिर
ल गाइज, हामी लाइनमा बसिरहेछौँ है। ओके गाइज, हामी अब माथि उक्लिँदैछौँ। हेर्नु त यहाँ यस्तो छ। ल ढोक्दै त सासूको त ढोक्नु किन ढोक्दै? गाइज, यहाँ अब यो नरिवल यहाँ फुटाल्ने कार्यक्रम भइरह। ओहो, हर हर महादेव। ल यहाँ त मन्दिरमा त जय भैरव बाबा।
उता ढोक्दैन।
ल हाम्रो रोड चाहिँ चढ्न गइरहेछ। यो त महाकालको गुफा पनि छ यहाँ, गुफा।
भित्र राख्ने कुरो
लगाइदिन्छ
छैन, एउटा मार्ग मात्रै छ।
टाउकोमा आशीर्वाद दिनु है।
मन इच्छा पुरा होस्, कुशल होस्, भगवान् सब पूर्ण गरून्।
अनि एकचोटि छोटो कुरा गरिदिन्छ। यो गुफा लेखेर रहेछ, यहाँबाट गुफा छ के हो यसरी?
यहाँ के हो भने यहाँको पृष्ठभूमि यस्तो छ।
हजुर
16औँ शताब्दीमा यहाँ पाल्पाका राजा मणिमुकुन्द सेन प्रथमलाई कालभैरव त शिवको अवतार हो। कालभैरव यही ठाउँमा उत्पत्ति भएर उहाँलाई मन्दिर स्थापना गरेर पूजा चला भनेर भनेपछि अनि मणिमुकुन्द सेनले त्यही गर्नुभयो र त्यतिखेरबाट यो कान्छीका जोगीहरू, गोरखनाथ सम्प्रदाय नाथ जोगीहरूले पूजा गर्ने परम्परा छ अहिलेसम्म।
हजुर हजुर,
भनौँ आजभन्दा 600 वर्ष पुरानो मन्दिर हो।
देखि
हजुर,
नै त्यो कान्छी जोगीहरू यहाँ पूजा
यहाँ
पूजा
गर्नु,
उत्पत्ति भएको हो
गरिराख्ने।
यहाँ उत्पत्ति हुनुभयो।
भैरव बाबाको।
अनि पहिले माथि भैरवको, त्यहाँबाट भगवतीको रोड चढाउने परम्परा छ।
माथि भैरवको तल भगवतीको।
अनि हामी पुजारी हौँ। त्यहाँ कालभैरवको जहाँ गुफा छ त्यहाँ हामी पुजारी हौँ। पुजारी बनेर त्यहाँ शनिबार मङ्गलबार नित्य रोड पाक्छ। त्यो हामी कहीँ गएर आयौँ भने त्यो रोड नलिएर जाँदैनौँ, रोड लिएर मात्र पूजा गर्न जाने, त्यस्तो परम्परा छ।
पूजा गर्नु।
यो भैरव बाबालाई रोट मन पर्छ
किनभने हजुर हजुर नै रोड नै हो गोरखनाथजीलाई होइन, गोरखनाथ अवतार भयो हुनाले।
चढाउने भने।
किनभने जहाँ पनि संस्कार नरहे संस्कृति रहँदैन होइन।
हो हो,
संस्कार मूल कुरो हो, मानवले सम्झिने कुरा के
यो रोड नै यो अलिक फरक खालको रहेछ। यो रोड नै चढाउने के रहेछ यसको एउटा ऐतिहासिक?
होइन। तपाईँको देवीलाई र भैरवलाई शिवको अवतार भए पनि भगवान्ले पनि जुन बेला जे काम गर्नु पऱ्यो त्यही अवतार लिने हो होइन। भैरवलाई र देवीलाई बलि चढ्ने अनि गोरखनाथलाई रोज चढ्ने।
ए गोरखनाथलाई
फेरि गोरखनाथ पनि हुन त शिवको अवतार हो, भैरव पनि शिवको अवतार हो होइन।
हो।
उहाँलाई बलि चढ्दैन, गोरखनाथलाई रोड चढ्छ। त्यही त भैरवलाई र कालीलाई बलि चढ्ने, गोरखनाथलाई रोड चढ्ने।
बढी चढ्ने, गोरखनाथलाई रोड चढ्ने।
फेरि के हो भने गोरखनाथ पनि शिवको अवतार, उहाँलाई रोड चढ्ने, भैरव पनि शिवको अवतार, उहाँलाई बलि चढ्ने। अब त्यो जुन बेला जे काम गर्नु पर्यो त्यही अवतार लिने हो भगवान्ले, त्यो प्रभुले होइन भनेको छ नि।
त्यही अनुसार हो हो
हिमाल हाम्रो जगतमा जेठो मानव विकास, कैलाश टोपी मुकुट देवल शिवको निवास होइन। विश्वमा जति पनि मानव छन्, मानवको विकास क्रम नै हिमालबाट भयो। हिमाल कहाँ छ? नेपालमा छ, मानसरोवर हिमाल होइन। तर हामी मानवहरूले त्यो बुझ्नु पऱ्यो। अहिले अब विज्ञान भन्छ, हिजो पनि थियो नि, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ होइन। ज्ञान नभएर विज्ञानको प्रादुर्भाव भएन नि, किनभने बाबुआमा नभएर हामी छोराछोरी जन्मेनौँ नि, हो कि होइन?
हुँदैन। ल बहुत हुँदैन हुँदैन हुँदैन। ल होस्, ल आशीर्वाद दिनुहोस् ल है।
सत्य र तथ्य कुरा यही हो, मैले बुझेको है।
ल ल ल जय होस्।
जय होस्।
यता यता ध्वजा पनि छ भने बाँधिदिनु न, ध्वजा बाँधिदिनु न। यो ध्वजा
हो
यो वालामा छ ध्वजा, ध्वजा छ नि चढाउनु होला नि कि हामीलाई यो प्रसाद
के छ पर्छ
मैले गरिदिनु। तेरो मम्मीको कुर्ती
त्यो पनि उता हो, यो भैरव फेरि त उता जा ल ढोक गरेर आइहाल, सरी। ल चल उता चल, उतापट्टि
नारियल फोड्ने होला नि तपाईँले उहाँलाई हो भन्नु।
ल एक ल एकै बारेमा ल ल चल आऊ।
नरियो
मैले ए झडामा पर्छ तिमीले हेरेर देख्ने
उहाँ ढुङ्गा टुङ्गालाई
ए यताबाट एकैचोटिमा झडाममै
फुटो।
ल ल के खाएको
रोटी खाने हजुर? यहाँ रहेछ माछा,
बिचमा घचक्क काट्ने रहेछ क्या यहाँ चाहिँ
यो किन्न पाइन्छ रोटी।
होइन। हामी अब फेरि जिप यो पिङ खेल्ने भन्ने कुरा भयो, पिङ खेल्ने जाने भन्ने कुरा भयो, गइरहेछ। आमामा कति राम्रो छ यहाँ, खिचौँ न फोटो, यहाँ फोटो खिचौँ। उठा त, रोक त, रोक ल खेल ट्विङ्कल। यसबाट चाहिँ झर्ने भनेपछि नि योबाट छिरेर अड्किन्छ नि कि जस्तो लागिरहेको है मलाई गाइज, यसरी स्वाट्ट झर्न पाइन्छ कि। ल त्यसबाट ल ल त्यसबाट ल ल त्यसबाट ल बस ल बसेर स्वाट्ट झर। होइन तिमी त अड्कियो क्या। तेरो तिमी अड्किँदैछ यार। गाइज एउटा म झरेँ है गाइज। ल गाइज हेर्नुहोस्, यो राम्रोसँग हेर्नुहोस्, यो पालबाट निस्किने नि त ट्विङ्कल, हेर्नुहोस्।
निकाल्न आउने मलाई।
के भनाइ छ ट्विङ्कल, तिमीले यो महान कोसिस गर्न, यत्रो ठुलो कोसिस गर्न के भनाइ छ?
म नासामा जाँदैछु, निकाल्नु होला।
अड्क्यो भने के गर्ने? अड्क्यो भने निकाल्नु होला भन्ने भनाइसहित यो एकदम चुनौती मोल्न गइरहेको छ ट्विङ्कल। ल निस्क्यो, छिर ढकल दियो त, किन लुर्र आएन? ल फुर्र आउँछ नि, यसरी आउनुपर्छ नि। ऊ हेर, ऊ अर्को बहिनी पनि।
पिङ खेल्न जानु।
ल ए ल ल ल एकचोटि सबले परिचय गरिदिउँ न, आफ्नो नाम साम भनिदिउँ न ल है। ल बहिनी तिम्रो नाम भनिदिउ।
मेरो नाम मनिषा राणा।
मनिषा राणा। तिम्रो?
मेरो नाम आयुषा राणा।
आयुषा राणा।
मेरो नाम अनुषा राणा।
सबै दिदी बहिनी हो घरको? यिनी दुइटा घरको हुन चाहिँ दाइ भाइको अङ्कलको छोरी। ओके, त्यस्तै भन्नुहुन्छ। 1 2 3 go,
1 2 3 go ल। 1 2 3 1 2 3।
3 go,
नगर्नु बुढो, प्लिज प्लिज प्लिज। पागल यो अहिले ढक्ले भने नि मैले हेर के गर्छु त जा।
1 2 3 go, 1 2 3 go.
1 2 3 go. हेर्न बाहिर। माथि हेर्न आकाशमा,
माथि हेरेर डर लाग्दैन क्या?
माथि है, माथि खुट्टा तल नसमा छोरी खुट्टाले फेरि मैले सकेन। उनीहरूले कतिमा त सकेन, म छुन्न।
अलिकति अगाडि उठेको छौ न,
पिङ खेलिरह।
पिङ खेलिराखमा गाई छ हामी। ल
पार्क रहेछ के
गाई, हामी यो रोटा चढाउने भैरवस्थान मन्दिरमा को पछाडिपट्टि मस्त पार्क रहेछ, मस्त यहाँ पिङ खेल्ने ठाउँ रहेछ।
पछाडि देखाउनु न, हामी खुट्टा देखाउनु क्या हाम्रो।
तपाईँहरूले देखिराख्नु भएकै छ है। अलि हालिदिउ न,
दर्शन गरे भैरव बाबा रक्षा गर्न परे शरण परे शरण दर्शन गरे भैरव बाबा रक्षा गर्न।
अलि जोरले।
भैरव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा, भैरव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा। तल पर्यो शिवको मन्दिर माथि गणेश थान, अझै माथि भैरव बाबा गाती ठुलो मान, अझै माथि भैरव बाबा गाती ठुलो मान। शुभ यात्रा सफल होस्, भैरव बाबाले रक्षा गर्नु, मनोकामना पुरा होस्, नौ शान्ति होस्।
यो ढक्कु र पुङ्टुलाई चस्मा है गाई।
ल निकाल्नु फास्ट।
एउटा यो
चाँडै लिनु, चाँडै चाँडै छैन।
यसरी कुन
हुन्छ भयो।
त्यहाँ
विष्णु त आउनुहुन्न, तिन त आउनुहुन्न, अरू केटा होला। अहिले पानी परेर हेर्नु यस्तो चिसो भयो झन् होइन। हामी भैरवस्थान मन्दिरमा दर्शन गरेर फर्किने बेला पानी पर्यो अनि पुरै वेदर पनि कस्तो भयो। अहिले अलि पानी पर्न बन्द भएपछि बल्ल हामी निस्क्यौँ। म देखाउँछु तपाईँहरूलाई यहाँको वेदर कस्तो छ। पानी ट्राइपड छुट्यो हाम्रो, अब फेरि जान पर्छ हामी। रिसाउनु भयो,
यिनलाई दिएको थिएँ मैले यार, कस्तो लिएर आउनुपर्छ नि यार।
घाम त लागेको नि
चुकाउनु पनि हो।
होइन।
ओके, हाम्रो डिक्रोले पनि लास्टै यहाँ धुलो धुलो भएको छ,
गएर चाहिँ गराउने यसलाई यसको भित्र हाल्न पाउनु लागिराखौँ। यहाँ त अलि मौसम त्यही पनि क्लियरै छ। त्यो के को साग हो?
थोपा थोपा पानी परे।
त्यो के को साग हो?
पानी लागि गाह्रो राम्रो भयो। हिजो बाटो यति धुलो खाँदै गएको हामीले होइन। सफा पनि गर्नु पर्यो।
फाइनली अब हामी बुटोल आइसकेछौँ। पाल्पा तानसेन रानी महलको जर्नीबाट हामी अब बुटोलमा फर्किसकेछौँ। 3:15 बजिसक्यो अनि यहाँ पनि पानी परेर थोरै चिसो चिसो मौसम भइरहेको छ होइन। हामी तानसेन पाल्पा जाने बेला यहाँ धेरै गर्मी थियो, अहिले चाहिँ पानी परेर जे होस् चिसो भएको मौसम। थाकेँ यार बुढो।
फाइनल्ली गाइज हामी घर पुगिसक्यौँ। अब हामी पसलमा आएको छौँ।
निकाल्नु न सामान फटाफट।
यस हाम्रो ट्रिप कस्तो रह्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै फेरि अर्को भिडियोमा पुनः भेट हुनेछ।
मम्मी ए हात खुट्टा दुख्यो।
Okay, bye bye.